ठिक छ। नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी एउटा अर्को छलफल लिएर आएको छौँ। आजको छलफलको विषय चाहिँ मेरो इच्छा नहुँदा नहुँदै, नचाहँदा नचाहँदै आवश्यक नभएको ठाउँमा आँखा जाने समस्या, विशेषतः अलि सेन्सिटिभ ठाउँमा, जस्तै कसैको जिपरमा आँखा जाने, कसैको ब्रेस्टमा आँखा जाने, कसैको अलि धेरै डर चाहिँ सेन्सिटिभ ठाउँमा आँखा जाने, अलिअलि कम डर चाहिँ अब जस्तै आँखामा हेर्नै नसक्ने, दायाँ बायाँ आँखा जाने, हाततिर आँखा जाने, घडीतिर अन्त अन्ततिर आँखा जाने, एकदम डर लाग्ने समस्याको विषयमा आज हामी छलफल गर्दैछौँ। आजको छलफल चाहिँ केही समयको हुनेछ। यो छलफलमा तपाईँहरूलाई अब त्यो नचाहँदा नचाहँदै गलत ठाउँमा आँखा जाने समस्या र आँखा गयो भनेर डराउँदै बेचैन हुँदै त्यो सिचुएसनबाट भाग्नुपर्ने स्थितिको समस्याको विषयमा, यसको समाधानको विषयमा अलिकति छलफल गर्दैछौँ। आजको यो छलफलमा तपाईँले विशेषतः यो एन्जाइटी हो भनेर बुझ्नुहुनेछ। यो एउटा डर हो, यो बेचैन हो। विशेषतः हामी अलि सेरोटोनिनहरू कम भएकोहरूले अलिकति एन्जाइटीहरू फेस गरिराख्नु परेकोहरूलाई, कहिलेकाहीँ कसै कसैलाई आफ्नो अलि मानसिक रूपमा पीडित भइरहेको अवस्थामा पनि, अनि अर्को कुरा कहिलेकाहीँ झुक्किएर कसैको सेन्सिटिभ ठाउँमा जान्छ, गइसकेपछि उसले अलिकति अप्ठ्यारो महसुस गर्छ, अप्ठ्यारो महसुस गरिसकेपछि अब जतिखेरै जान थाल्छ, उसको जहाँ कहीँ जान थाल्छ, जहाँ कहीँ झन् अब कोही आयो गइहाल्छ आँखा, अन्त नहेरौँ न त्यहाँ भन्नु त्यहाँ जान्छ। विशेषतः पुरुषको आँखा पुरुषकै सेन्सिटिभ ठाउँमा, विशेषतः लैङ्गिक क्षेत्र, लिङ्गको क्षेत्र र महिलाको आँखा पुरुषको लिङ्गको क्षेत्र, पुरुषको आँखा पुरुषको लिङ्गको क्षेत्र, अथवा फेरि पुरुषको आँखा महिलाको ब्रेस्टमा अथवा सेन्सिटिभ ठाउँमा जान्छ। यो भन्दा अलि अप्ठ्यारो लाग्ने कुरा, तर एकदमै जान्छ। भनेको मतलब जसको जहाँ पनि जान सक्छ। पुरुषको पुरुष महिला दुइटैमा, महिलाको महिला पुरुष दुइटैमा उसको आँखा जान्छ। सिनियरको अगाडि आँखा जान्छ, जुनियरकोमा आँखा जान्छ, वृद्धकोमा आँखा जान्छ। भनेको मतलब अझ खुलेर कुरा गर्दा उसको आँखा उसले नचाहँदा नचाहँदै उसको लैङ्गिक भागमा र अन्य भागमा, जस्तै आँखामा हेरौँ न भन्यो घडीतिर हेर्नुपर्ने हुन्छ, जान्छ। आँखामा हेरौँ भने कपालतिर गइरहेको हुन्छ, आँखामै जानै सकिरहेको हुँदैन। आँखामा फेरि नचाहँदा नचाहँदै हुन्छ। यो नियत बस गिद्धे नजरले हुँदैन, फेरि यो त गिद्धे हो नि, यस्तो नि कहाँ हुन्छ भन्ने लाग्ला कसैलाई, तर एउटा रोग हो, यो एन्जाइटी हो। यो एन्जाइटीको भनेको चाहिँ केही यसले पीडित हुनेहरूले चाहिँ एकदमै डिप्रेस पनि भएका हुन्छन्। मलाई किन यस्तो हुन्छ भगवान्, मलाई के भएको होला, मलाई यस्तो समस्याबाट म के गुज्रिरह होला, म किन यस्तो गलत भएको, कतिले त आफूलाई पापी मान्छन्, म त पापी हुँ कि क्या हो, म के भएको यस्तो, किन गइरहेछ मेरो बोसको आँखामा, मेरो बहिनीको के अरे मेरो बोसको सेन्सिटिभ ठाउँमा, मेरो आमाको सेन्सिटिभ ठाउँमा, महिला छ भने बुवाकोमा, टिचरकोमा, महिला छन् भने एकदम आदरणीय व्यक्तित्वमा स्वाट्ट जान्छ। गइसकेपछि अनि एउटा यस्तो भ्रम पैदा हुन्छ, जान्छ जान्छ त सबैको जान्छ, तैपनि त्यो पीडितको चाहिँ के भ्रम पैदा हुन्छ भने मेरो आँखा त्यहाँ गइसकेपछि उसले अब मलाई गलत बुझ्यो, खत्तम बुझ्यो, अब त बर्बादै भयो, मेरो कारण उसलाई अप्ठ्यारो भयो, मेरा कारणले त्यो मैले हेरेको त्यसको सेन्सिटिभ ठाउँमा, अब लिङ्गको भागमा भनौँ सिधै कुरा गर्दा, जस्तै अब मानौ एउटा नानीले सरको सेन्सिटिभ ठाउँमा आँखा गयो, गइसकेपछि अब सरले मलाई के सोचे होलान्, मलाई कस्तो बुझ्यो होलान्, कति खत्तम बुझ्यो होलान्, उसलाई कति अप्ठ्यारो भइरह होला मेरो कारणले, उसलाई जतिखेर मेरो सेन्सिटिभ ठाउँमा आँखा जान्छ यो केटीको, मलाई कति गाह्रो भएको भनेर सोचिरह होलान् भनेर रुवाबासी हुन्छ, तडपाइ हुन्छ। बहिनीहरूले अझ दाईको बहिनीकोमा गयो, ब्रेस्टमा गयो, के सोचिरह होला भन्ने सोचिरह हुन्छन्। मुख्य कुरा के चाहिँ ध्यान दिनुपर्छ नि, यहाँ एउटा दुई तिनवटा भ्रम हुन्छ क्या उसलाई। सबभन्दा पहिला यसको समाधानको लागि भने यो एउटा एन्जाइटी फ्याक्टरलाई सल्भ गर्नको लागि एउटा स्ट्राटेजी बनाउनुपर्छ, त्यतिकै सल्भ हुँदैन। एउटा एक्सपोज हुने टेक्निक ERPT भन्ने टेक्निक गर्नुपर्छ। अर्को कुरा उसको बुझाइमा परिवर्तन गर्नुपर्छ, अनि अर्को कुरा ज्ञान हुनुपर्छ रोगको विषयमा। यी तिनवटा चाहिँ पहिला ध्यान दिनुपर्छ। सबभन्दा पहिला ERPT, exposure and response prevention therapy भनेको भन्दा चाहिँ उल्टो सिकाए जस्तो हुन्छ अहिले यो कुरा, कहाँ त्यसरी हुन्छ भन्ने हुन्छ, तर गर्ने चाहिँ यही हो कि अब मेरो आँखा त्यहाँ गयो भनेर नडराइकन नियत बसै जाने। अब केही समय म हेर्छु ल, म थेरापीको रूपमा हेर्छु, म मेरो नियत खराब भएर हेर्ने होइन, म हेर्छु ल, हेरिसकेपछि म डराउन कम गर्छु। अर्को बुझाइ के चेन्ज गर्ने कि मैले हेर्दा त्यसलाई गाह्रो हुन्छ भन्ने बुझाइ नै चेन्ज गर्ने। ससचुस्सा हेर्दा कसैलाई केही गाह्रो हुँदैन, मैले हेर्छु तपाईँलाई के गाह्रो भइरहेछ त, के गाह्रो भएको छ, हेर्छु त तपाईँको, ल मैले हेरेँ, जान्छ त, मान्छे भइसक्यो जाँदैन, कहाँ कहाँ जान्छ जान्छ नि आँखा।
जान पाइहाल्छ नि। अनि मैले हेरेपछि तपाईँलाई गाह्रो हुन्छ भनेर मैले बुझ्नु भएन। हेर्दा गाह्रो हुँदैन मान्छेलाई कसैलाई पनि। अनि त्यो गाह्रो भएको कि जस्तै अलि अप्ठ्यारो मानेको हो कि जस्तो बुझ्नु पनि हुँदैन। अलिअलि अप्ठ्यारो माने नि मान्छन्, के भयो त नि, के भयो त नि अलिअलि अप्ठ्यारो मानेर। अनि के मेरो नियतले चाहिँ ब्रेस्टमा हेरे होइन क्या र मैले, मलाई मन पनि छैन, फेरि मन पनि हुँदैन यस्तो प्रब्लम हुनेहरूको लागि। यस्तो त्यो त्यस्तरी आउँदैन, उर्लेर आउने हुँदैन, एकदम त्यो गिद्धे नजरले हेर्ने भन्ने नै हुँदैन। झन् डरलाग्दो चाहिँ हुन्छ यो विषय, कस्तो पीडा हुन्छ, मनै छैन भगवान् मलाई किन यस्तो भएको मात्रै हुन्छ खालि। उसको बुझाइ के परिवर्तन गर्नु पर्यो भने कि मेरा कारणले त्यसले अप्ठ्यारो महसुस गरेको छैन र मलाई छ जस्तो लागेको हो। किन लागेको? जस्तै मैले हेर्दा अलिकति ल मैले यसरी हेर्दा अलि यस्तो गर्नु त के भयो त, ल मानौ मैले आँखाले हेरेँ, एउटा नानीको हेरेँ, उसले यसो यसो गर्नु के नौलो होइन क्या, त्यतिलाई मान्यता हुन्छ। तपाईँलाई चाहिँ के हुन्छ, ला यसो गरी अब यसलाई त गाह्रो भइगयो। जस्तै मैले हेरेँ सल मिलाउनु नौलो होइन उसले। जस्तै मैले अब तल यहाँ ल खुलेर कुरा गरेँ यो, किनभने विषय नै त्यस्तो छ। मैले यहाँ हेरेँ तल तपाईँले हेर्नुभयो नानीको होइन, अनि नानीले अलिकति यस्तो मिलाउनु केही नौलो होइन क्या, त्यसलाई त्यो मिलाउनु केसलाई लिएर तपाईँलाई खतम र एकदम पतित भनेर सोच्दिनन् क्या। तपाईँको नजरिया गलत छैन नि त त्यतिखेर, यस जस्ट आँखा न गएको हो, त्यो एकदमै पतित, यो त गिद्धे, यो त त्यो त तपाईँको नियतै खराब हुनु पऱ्यो एकदम एकदम त्यो एकदम त्यो बोली पनि त्यस्तै त्यो हुन्छ नि, त्यो एकदम त्यो चाप्लुसी टाइपको हुनु पऱ्यो, यौनिक टाइपको, खालि त्यसलाई यौनमा मात्रै लटपट्याउन खोजे जस्तो हुनु पऱ्यो, च्याटिङ पनि त्यस्तै अनुसारको हुनु पऱ्यो, त्यो हुन्छ नि त्यो एकदम केटाले एकदम त्यो बुझ्नु न आफै मिलाएर, त्यो छैन। जस्ट यसो हेरे भरमा त नानीले गाह्रो मानेकै हुँदैन त्यस्तरी जसरी तपाईँले सोच्दै हुनुहुन्छ। अलिकति सल मिलाउनु, अलिकति यसो गर्नु, अलिकति यस्तो गर्नु, यसो बसेछ भने यसरी बस्दिनु, यसरी बस्दिनु, अथवा केटाहरूले केटीले हेरिन्, केटीले मानौ नानीले हेरिन्, नानीको पनि त तपाईँले भेट्नुभएको छ, नानीहरूलाई पनि कति गाह्रो भएको छ यो विषयले, हेरिन्, नानीले हेरिसकेपछि केटाहरूलाई कतिलाई बिग्न लागे, जिपर खोलेर चाहिँ क्या लाग्न सक्ला, बिग्न लागे, त्यही पनि यसो छाम्छ हुँदैन, त्यही पनि चुलुक्क यसो एकचोटि हेरेकोलाई त त्यति सिरियस पनि लिँदैन केटाहरूले। तर तपाईँहरूको भ्रम के हुन्छ भने ला अब बर्बाद छ र सबैले मलाई त्यसै गरी बुझ्छन् भनेर सोच्छ। एकजना पूर्वतिरको भाइ, गाउँको भाइ गाग्री ल्याइरहेको एउटा महिला आइराख्नु भएको बेलामा पहिलोचोटि उसलाई त्यस्तो घटना घटे, आइराखेको बेलामा उसको त्यो गाग्री बोक्नेको ब्रेस्टमा आँखा गएछ, गइसकेपछि अलिकति सल मिलाइछिन् तिनले, मिलाइसकेपछि उसको त त्यो दिनदेखि 3-4 वर्ष भइसक्यो तहस नहस छ, अहिले चस्मा लाएर मात्रै हिँड्छ ऊ, नत्र सक्दैन, किन मेरो आँखा दस्तरी जान्छ कि बरु यो कालो, फेरि चस्मा पनि कालो, बेलुका पनि कालै, अनि के भएको भन्दा मेरो आँखामा समस्या छ भनिदिन्छ अरूलाई उसले, बरु त्यो भन्न रेडी, मेरो आँखामा समस्या छ भन्न रेडी छ ऊ, तर ऊ एक्सपोज गर्न चाहिँ सक्दैन, किन उसलाई आइडिया छैन यो केस। के बुझ्नु पऱ्यो भने एक्सपोज हुनु पऱ्यो, ल मेरो आँखा जाँदा जान्छ म त्यसको लागि रेडी छु हुनु पऱ्यो, बुझाइ परिवर्तन ल्याउनु पऱ्यो कि उसले मलाई गलत बुझ्छ भनेर स्टप गर्नु पऱ्यो, त्यो बुझ्दै हुँदैन उसले। र अर्को ज्ञान हुनु पऱ्यो, के ज्ञान हुनु पऱ्यो कि यो एउटा प्रब्लम रहेछ भन्ने ज्ञान हुनु पऱ्यो, यो एउटा समस्या रहेछ, यो दुनियाँलाई हुँदो रहेछ, दुनियाँलाई हुँदो रहेछ भन्ने कुरा यही भिडियोबाट नि त प्रश्न छ नि। यस्तो कुराको बहस पो भइरहेको छ यार, यो त समस्यै रहेछ र न बहस पो नत्र किन हुन्छ र। एउटा भाइ छ आफ्नो म्यामको सेन्सिटिभ ठाउँमा आँखा गयो भनेर अब म्यामले मलाई अब जबबाट निकालिदिन्छन् भनेर तडप्या तडपे थियो, राम्रो कम्पनीको। पछि उसलाई त त्यो वर्षको र बेस्ट त्यो पर्फर्मेन्स अवार्ड पो दिएछन्। ल अचम्म, त्यसरी तडपे मान्छे म कति भ्रममा रहेछु सर, हेर्नु त म कति तडप्या भन्यो पछि, कति गाह्रो उसलाई। त्यो यो गाह्रो त यो दुनियाँमा मरे बराबरको गाह्रो हुन्छ, त्यति अमिलो नमज्जा आफ्नै बहिनीको, आफ्नै दाईको, आफ्नै भाइको, आफ्नै काकाको, आफ्नै टिचरको, आफ्नै बोसको, आफ्नै सिनियरको सेन्सिटिभ ठाउँमा आँखा जान्छ। एउटा नानी लगभग त्यो नानी लगभग यो के भन्छ यो मैले ठाउँ बिर्सेँ, क्लासै छोडिदिनु भयो उहाँले, आफ्नो सरको अगाडि बेन्चमा बस्ने, अलि पछि गएर ब्याग जानु थाल्नु, पछाडि बेन्चमा बस्नु, जहाँ गए पनि उहाँको त्यो आँखा गएको गयो गर्ने, गइहाल्ने, नहेरौँ भन्यो आँखा गइहाल्ने, नहेरौँ भन्यो आँखा गइहाल्ने, हे बा नहेरौँ न मैले भन्यो फ्याट आँखा गएपछि अनि त्यसपछि खसराक्क पर्छ, यामा झन् नहेरौँ भन्यो, आजदेखि के गर्ने म हेर्छु भन्ने।
म हेर्छु, म हेर्ने कुरादेखि डराउँदिनँ भन्ने, त्यसपछि आँखा जान छोड्छ। यी तिनवटा फर्मुला याद गर्नु जहिले। एक्सपोज हुनुपर्छ, उसले कसरी बुझ्छ भनेर बुझ्नुपर्छ र यो रोग हो भनेर ज्ञान हासिल गर्नुपर्छ र निरन्तर प्र्याक्टिस चाहिँ चाहिन्छ। यी तिनटै कुरा। ज्ञान के यो प्रब्लम रहेछ, के प्रब्लम रहेछ, मेरो आँखा जाने प्रब्लम रहेछ। जाने प्रब्लमको कारणले उसले गलत बुझ्दैन, किनभने मेरो आँखा दसतिर गएको उसलाई थाहा पनि हुँदैन। त्यति गएछ भने नर्मल्ली हल्का गएकोलाई मान्छेले माइन्ड पनि गर्दैन, होइन गर्छ हौ भन्ने लाग्छ सुरुमा चाहिँ। तपाईँले गलत भन्नुभयो भने कस्तो पो गर्छ उसले, त्यो कस्तो गर्छ लाग्ने कुरा चिरिने बित्तिकै सल्भ हुन्छ केस। त्यो कस्तो केही गरे हुँदैन उसले, त्यो कस्तो पो गर्छ, कसरी उसले कसरी चेन्ज गर्छ आफ्नो पोजहरू, अथवा उसले मलाई कस्तो दृष्टिकोणले हेर्छ, सायद पऱ्यो भने त्यसले भन्न नसकेको कारणले नभने होला, भन्नु पऱ्यो भने त्यसले मलाई थुक्छ होला कुन दिन। त्यो सबै गलत हो, त्यो सबै एक आफ्नै जल्या मात्रै हो। यो चाहिँ फेरि जानी जानी नियत बसे अरूलाई गिद्धे नजरले हेर्नेहरूको लागि चाहिँ यो भिडियो होइन है। फेरि यो चाहिँ हामी नितान्त प्रब्लम भएकाहरूको लागि हो, कहाँ गिद्धेहरूको लागि त त्यो गलत हो, त्यो फटा हुन्छ तिनीहरू। तर वही कुरा बुझिन्छ फेरि, आमा म पो फटाउँ कि मेरो पनि जान्छ, बुझ्नु है, म पो फटाउँ कि मेरो पनि जान्छ। खासमा नियत खराब नभएसम्म जाँदैन। अनि के बुझिदिन्छ, मेरो नियत पो खराब हो कि भनेर उही कन्फ्युज भइदिन्छ। त्यो हेर्नै सक्दैन क्या त्यो। जस्तै अब सुनमा जान्छ कसैको, एउटा भाइ छ सुनमा गइदियो, आमा सुनमा गयो अब चोर भन्छन् कि मलाई, अब मलाई चोर भन्छन् कि। त्यो भाइ घरबाट बाहिर निक्लिन सकेको छैन, उसको आँखा सुनमा गइदिन्छ, ब्यागमा गइदिन्छ, उसको आँखा घडीमा गइदिन्छ, उसको आँखामा अब पर्सतिर गइदिन्छ। अनि त्यसपछि भगवान् मेरो गयो, अब त्यसले मलाई पुलिस केस गरायो भने के होला मेरो हालत। त्यो भाइ चाहिँ एकजना बिचरा अब कति तडपिरहेछ। गइसकेपछि अनि नजाउँ न भन्नै सक्दैन फेरि, नजान चाहिँ घाँटीमा लगाएको सिक्रीमा गइदियो। गइसकेपछि यति दौड्यो कि त्यो भागेको थियो क्या, ल गइगयो, अब त्यसले मलाई चोर सोच्ने होलिन् अथवा के सोच्ने होलिन्। अनि त्यसपछि भाग भनेर भागेको भागै, पुलिस हेरेर पछाडि पनि पुलिस हेरेर अगाडि पनि पुलिस हेरेर, उसलाई के थाहा त्यो सामान्य कुरा हो भनेर, उसले देखाउनको लागि हेरोस् भनेर देखाइदियो उसले। अलिअलि चाहिँ अब मैले भन्दा अब माइन्ड चाहिँ नगर्नुहोस्, खालि अलिअलि चाहिँ हेरोस् भनेर पनि देखाएको हुन्छ क्या हामीले। हामी चडक्क भएको के हेरोस् भनेर होइन, अलिकति अब ब्रेस्टहरू पनि उठाउँछन् नि, त्यो हेरोस् राम्रो देखियोस् चडक्क देखियोस् भनेर गरे हो नि। पाइन्ट लाउँछन् चडक्क राम्रा गतिला स्ल्याक्सहरू अब अलिकति लाएर अलिकति मिडी के के छन् नि कपडाहरू टक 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 लाउँछ, त्यो देखाएको त हो नि, अनि त्यो हेर्ने त हो नि त्यो चिज। यसो हेर्ने, मजा लिने, रमाइलो लिने, राम्री भन्ने, राम्रो भन्ने, ह्यान्डसम भनिदिने, सजिलो हो, बाहरू पनि चडक्क। त्यो कुरालाई लिएर हामीले अब के न भयो जस्तो गर्ने नै होइन नि, त्यो भनेकै मिलेन। सुन पनि देखाउन के देखाउन त लाग्नु त किन लाउनु पऱ्यो त नि। एउटा त स्वेटर लाएर टाइट भएको त यहाँ निकालेर यति निकाल्दै थियो, फेरि देखाएको त हो नि त्यसले। त्यसको सुनै हेर्न नहुने त होइन होला हामीले। हो, एउटा कन्ट्रोल के नगर्नु कि मेरो आँखा नजाओस् कहिले नभन्नु, त्यो चाहिँ साह्रै गलत बुझाइ हो तपाईँको। मेरो आँखा नजाओस् कहिले नभन्नु, आँखा जाओस् न त के भयो त नि। अनि के आफ्नो बहिनीको चाहिँ हाम्रो नियत खराब हुनेको हुँदैन, नियत खराब हुन्छ त कहिले आफ्नो बहिनीप्रति, आफ्नो दाईप्रति। अनि आफ्नो दाईको जुनसुकै भागमा आँखा जान पाउँदैन। तपाईँ धेर डराइसकेपछि चाहिँ फेरि त्यो सेन्सिटिभ ठाउँमा जान्छ क्या। तपाईँ धेर डराइदिनुहुन्छ, गएपछि बाध्य हुन्छ जान। न अझ दाइ आयो दाइ आयो, एउटा त कामिरहेको छ थर, कस्तो कामेको थियो एउटा काम नि क्या, दाइ आएपछि अब गइहाल्छ, आँखा गइहाल्छ, कति रुवावासी हुन्छ होला। जब डराउन छोड्ने बित्तिकै आँखा जान पनि छोड्छ। ए न त केही रहेछ प्रब्लम रहेछ, के हावा पो रहेछ, डराउनै होइन रहेछ, त जानै पो रहेछ, झन् झन् आँखा पो जानुपर्ने रहेछ। एक दुईचोटि डर लाग्छ, न ताइले थाहा पायो कि भन्ने हुन्छ, अहिले पछि त ब्याग उल्लु भइएछ भन्ने हुन्छ। यो एउटा उल्लु बनाउने प्रब्लम हो। त्यस कारण एक्सपोज हुनलाई के गर्ने, त्यो विचारलाई हेर्ने, मैले बारम्बार सिकाएको छु, आउन दिने त्यसलाई, त्यो डरलाई, त्यो आँखा जान्छ जाने विषयलाई जाओस् आओस्। त्यसपछि के के हुन्छ महसुस गर्ने, स्क्यान गर्ने, महसुस गर्ने, 1 नम्बर, 2 नम्बर, 3 को ए बी, 4 नम्बरमा चाहिँ के भन्छ अझै धेरै माग्ने, 5 नम्बरमा स्वाट्ट घट्छ। यो हो एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीको एउटा टेक्निक। लाई चाहिँ कति आउँदो रहेछ। म हेर्छु, फेरि थेरापीको रूपमा हेर्छु, म यो टेक्निक हो, यो थेरापी हो, आइडिया हो, यो सूत्र हो। हेर्ने म झनी झनी हेर्न चाहिँ फेरि गाह्रो हुन्छ फेरि। सुरुमा त बाफ्रे के सिकाएको होला यार, उल्टो सिकायो यिनले मार्ने भयो क्या अब भन्ने आउँछ।
अलि पछि ए के रहन्छ भन्ने आउँछ। त्यसको लागि मैले अन्त नि भनेको छ अरू भिडियोमा नि, विचार आयो नि तपाईँलाई, हेर्छु कि हेरिन्छ जान्छ कि गयो नि, ल त्यसपछि ल गयो, परिस्थिति आयो गयो गयो, त्यसपछि विचार आउँछ, त्यसपछि डर लाग्छ, ला गयो, यो विचारमा के आउँछ, ला गयो, अब के हालत हो होला मेरो, के सोच्यो होला त्यसले, खत्तम भन्यो, डर लाग्छ। त्यसपछि तपाईँ के हुनुहुन्छ, बहाना बनाउनु थाल्नुहुन्छ, भाग्ने, अगाडि नपर्ने, साइड लाग्ने, चस्मा लाउने, मुखमा नहेरी बोल्ने, सकेसम्म बाई बाई छिटो गर्न खोज्ने। त्यसपछि गरेपछि के हुन्छ, एकछिन आनन्द आउँछ, एकछिन आनन्द आउँछ, फेरि विचार आउँछ, फेरि डर लाग्छ, फेरि आजदेखि बहाना बनाउनै छोड्ने। बहाना बनाउनु छोडेपछि एकछिन आनन्द आउँदैन, एकदम गाह्रो हुन्छ, डर बढेर 4 खण्ड भइदिन्छ, बिस्तारो 3 खण्ड 2 खण्ड हुँदै 1 खण्ड हुँदै अनि डर चाहिँ हट्छ, ए के रहन्छ हावा, ए प्रब्लम पो रहेछ यार, मेरो डरको पो रोग रहेछ भन्ने हुन्छ, अनि विचारहरू हट्छ। त्यत्तिकै सल्भ हुँदैन, यो त भागेर सल्भ हुँदैन, यो प्रब्लमबाट भागेर कहिले सल्भ हुँदैन, मान्छेबाट भागेर प्रब्लम सल्भ गर्छु भनेको मिलेन। चस्मा लाएर कम्पल्सनहरू प्रयोग गरेर एक प्रकारको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर पनि हो, नचाहँदा नचाहँदै गरिन्छ, गइसकेपछि अनि ड्याङ्ग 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 हरकत गरिन्छ, दसतिर कुद्यो दौड्यो यसो आवासी, कतिले त म बौलाको होला भन्छ, मेरो आफन्तप्रति मेरा यस्ता गिद्धे नजर आउँछ, मेरो सायद बौलाको होला भन्ने हुन्छ। कतिलाई के हुन्छ, म किन मन मेरो नियत खराब हो कि क्या हो भन्ने हुन्छ, कतिपय के भएको मलाई भन्ने हुन्छ, कन्फ्युजै कन्फ्युज, केही हुनु पर्दैन, एउटा सामान्य एन्जाइटी भएको, केटाकेटी एन्जाइटी प्रब्लम भयो। एन्जाइटी भनेको गलत चिन्ता, कि मेरो आँखा गयो भनेर चिन्ता, ल हेर अचम्म। उसले हाम्रो पनि त अब हामी पनि त रुवाबासी गर्न थाल्यौँ, हाम्रो पनि दसतिर आउँछ जान्छ, क्लाइन्ट आउँछ बस्या हुन्छ, उसको सेन्सिटिभ ठाउँमा गइहाल्छ नि, केटा आउँछ उठ्यो जाँदैन, किन जाँदैन, तपाईँकोमा गयो अहिलेको आँखा गयो, के भयो त नि गएर। कहिले यो बुझाइले चाहिँ तपाईँलाई जिन्दगीभरि रुवाउँछ है ब्रो, बरु अरू पछि गर्नु, यो बुझाइ हुन्छ नि उसले गलत बुझ्यो होला भने, उसलाई थाहा नै छैन, उसलाई कसरी थाहा हुन्छ तपाईँको गएको भन्ने कुरा, जान्छ त अनि के भयो त नि, जानु पाउँदैन, उसैलाई भन्यो भने त गइहाल्छ त, मेरो पनि त जान्छ भनिदिन्छ उसले। यो विषयमा एक छलफलले पुग्यो भने त सल्भ भइगयो तपाईँको केस, जो भिडियो हेर्दै हुनुहुन्छ अरू अरू हुनुहुन्छ, यो छलफलले पुगेन भने चाहिँ यसको लागि थेरापी चाहिन्छ रेगुलर। त्यसको लागि नजिकको साइकोलोजिस्टकोमा अथवा साइकाट्रिस्टमा पनि हेल्प माग्न सकिन्छ। जाँदै आफूलाई सबै प्रब्लमहरू, यो प्रब्लम सेयर गर्नुपर्छ त्यहाँ सम्बन्धित ठाउँमा गएर, त्यत्तिकै लुकाएर राखेर हुँदैन। सेयर गरेपछि स्ट्राटेजीहरू बन्छ। यो समस्या समाधान गर्न साँच्चीकै सजिलो छ। एउटा दमकको भाइ त सायद सुसाइड गर्छु होला म भनेर आएको थिएँ कि मेरो किन यस्तो भएको, मलाई भएको के हो यो, म किन यस्तो हुँदैछ मेरो जिन्दगी, मलाई किन, म ठगिएको किन, मलाई किन यस्तो जान्छ आँखा। एउटा दाइ हुनुहुन्थ्यो, सबै बच्चालाई कपडा चेन्ज गरिदिनु लाइनमा, पाइन्ट नलाऊ तिमीहरूले कसैले, कुर्ता लाउनुपर्छ, मेरो अगाडि म जात्रै निकालिदिन्छु भनेर, उसको प्रब्लम छ भन्न कसलाई भन्नु, जात्रै निकालिदिन्छु भनेर, अनि उसले कपडै चेन्ज गर्न लगाइदियो आफ्नो परिवारको, बिचरा त्यो जान्छ भनेर। न बरु कमसेकम म त नियत खराब हुन्न नि मेरो, म गए पनि केही फरक परेन नि, अलिक टाइट कपडाहरू लाउँदा टाइट होइन गर्दा मेरो कस्तो जान्छ, मलाई के हुन्छ, बरु यिनीहरूलाई कपडै मेरो अगाडि एकदम उसले अनुशासन सिकाएको भनेर गयो त्यहाँ बिचरा, त्यो अनुशासन सिकाएको उसलाई गाह्रो भएर भने। कतिले चाहिँ जा जा हेर हेर पनि भन्छ है, कुनै कुनैले चाहिँ, कुनैको मनले हेर भन्छ, फेरि नहेर्नु भगवान् के आएको यस्तो हेर हेर नभन्नु भनेको मतलब कन्फ्युज बनाइन्छ। भन्दै आजको छलफल मैले जानकारीमूलक छलफल हो, यो आफ्नो आँखा गलत ठाउँमा जाने चिन्ता र चिन्ताको कारणले गर्ने आफ्नो दैनिकी अप्ठ्यारो पार्ने समस्या, यो कति लामो समस्या, यो प्रब्लम पनि फेरि कति लामो छ भन्ने हुन्छ, यो प्रब्लम तपाईँको दैनिकी कतिको डिस्टर्ब गरिरहेछ भन्ने हुन्छ, र यो प्रब्लमले तपाईँको फिचरहरू के के मिलिरहेछ त तपाईँको यो रोगको लागि। एउटा रोग हो, चिन्ता मात्रै गऱ्यो भने जनरलाइज एन्जाइटी भयो, कम्पल्सन पनि बढी गऱ्यो भने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भयो। भनेको नचाहँदा नचाहँदै आउँछ विचार, विचार आइसकेपछि 10 तरिका हरकत गर्न बाध्य हुन्छ। भनेको मतलब फेस नगर्ने, भाग्ने, लुक्ने, चस्मा लाउने, अनि अर्को नहेरी बोल्ने, के छ ठिक छ, ठिक छ नि, आँखा कहाँतिर ठिक छ नि, किनभने यता यता हेरौँ भने त गइहाल्छ हात, ठिक छ, यसो प्लिक हेर्ने ठिक छ, हेर्न कति रुवाबासी त्यसलाई आँखामा आँखा डुल्न जुझाउन सक्दैन। अनि फेरि उसलाई के डर लाग्छ, ल घडीतिर, सुनतिर, कहाँतिर, सेन्सिटिभ ठाउँतिर, लिङ्गतिर होइन, हे भगवान्, कति गाह्रो हुन्छ भन्दै आजको छलफल मैले यहीँ समाप्त गर्दैछु। यो विषयमा थप जानकारीको लागि सम्बन्धित नजिकको साइकाट्रिस्टकोमा, साइकोलोजिस्टकोमा जाने र काहीँ भेट्नु भएन, काहीँ यस्तो अवसर मिलेन भने मलाई फोन गर्न सक्नुहुन्छ 9851177320मा अथवा क्लिनिकमा 0141111877मा फोन गरेर भेट्न अथवा छलफल गर्न सक्नुहुन्छ भन्दै आजको छलफल यहाँबाट म बासु आचार्य बिदा माग्छु। नमस्कार।